रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा।
युवराज सफल भनेर चिनिने यी व्यक्तिले रासोपा पार्टीको अध्यक्ष रवि लामिछाने जेल गएकोमा खुसी व्यक्त गर्दै रेलैमा हो रेलैमा भन्ने गीतका साथ लाइभ इन्टरभ्यू दिएका छन्।
झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घन्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा।
आखिर यिनी यति धेरै किन खुसी छन्, कृपया कमेन्ट गर्नुहोला।
सारङ्गी रेटौला मौका मिले जेलमै भेटौला। धन्यवाद।
आफैले लेख्नु भएको हो यो रवि लामिछानेमाथि, रासोपामाथि।
राष्ट्रसभामा थियो,
यस्ता अरू गीतहरू पनि लेख्नु भएको छ?
बेला बेलामा आउँछ
रासोपामाथि लेखेको, रवि लामिछानेमाथि लेखेको अरू गीतहरू पनि छन् त्यस्ता?
होइन, समय परिस्थितिसँगै आउने हुन् होइन। जति सक्छौँ हामीले मिलिमिली ठगौला, दोषी ठहर भयौँ भने सँगसँगै बगौला, सारङ्गी रेटौला मौका मिले जेलमै भेटौला, सारङ्गी रेटौला मौका मिले जेलमै भेटौला।
अब जस्तो नि तपाईँले यस्तै गीत गाइराख्दाखेरि एउटा जस्तो संसदमा केही समय अगाडि कस्ता कस्ता दृश्य देख्ने भने हाम्रो सभापति रवि लामिछानेले सहकारी ठगेको प्रमाण भेट्यो भनेदेखि हामी सबैजना सांसदहरू राजनीति छाड्न तयार छौँ भनेर मनिष झाले भन्नुहुन्थ्यो।
राजनीति छोडे भयो त तिनीहरू, किन छोडे छैनन्? यही विचित्र लाग्छ मलाई। सबै प्रमाण आइसक्यो, आयो त
अब छाड्नुपर्ने स्थिति आयो होइन त। गगन थापालाई च्यालेन्ज दिँदै भन्थ्यो हाम्रो सभापति दोषी ठहरी हामी राजनीति छाड्न तयार छौँ।
भन्थे, खै उनीहरू छोड्दैनन्। यी घन्टे अपराधी ग्याङ हो क्या, पार्टी पनि नभन्नुहोस्। एउटा सांसद जो हो सरकारका विरुद्धमा नारा लाउन सक्छ, त्यसले कानुनका विरुद्धमा नारा लाउन सक्छ? राज्यले कानुनसम्म तरिकाले मुद्दा चलाएको छ, उसलाई फौजदारी कसुरको मुद्दा चलाएको छ, सरकारवादी मुद्दा चल्दैछ, त्यो सांसदले तपाईँको सरकारको विरोध गर्न सक्छ? अनि यस्ता कानुन बनाउने मान्छेलाई कानुनको खिलाफमा बोल्न मिल्छ? त्यही भएर यिनीहरूलाई चाहिँ अदालतको अपहेलना मुद्दा चाहिँ दायर भएको छ। यदि दोषी ठहर भयो भने यिनको पदै जान सक्छ।
त्यो त मुकुल ढकालले भनेको जस्तो पो भयो त, यो पार्टी होइन क्लब हो, रवि लामिछाने एन्ड क्लब हो।
मुकुल भाइको के कुरा गरे भने युवराज सफलले भने जस्तो भन्नु न,
अनि उहाँले पनि त भन्नुभएको थियो नि त पार्टी छाड्ने बेलामा छाड्दै गर्दाखेरि
होइन मलाई त्यो कोही होइन, ठिक छ उहाँहरूको कुरा त्यो मलाई नजोड्नु न। युवराज सफलले घन्टे अपराधी ग्याङ हो, यो पार्टी होइन, यो धुलिसात हुन्छ, कतिवटा चिरा हुन्छ भन्दै अहिले लड्दैछ नि त। अर्याल र चाहिँ वागले लड्दैछ नि त दुईजना त्यहाँ अहिले भिड्दैछ नि त अहिले उनीहरू, को बलियो भनेर हिँडिरहेछन्।
डिपी अर्याल र स्वर्णिम वाग्ले
सबैभन्दा पहिला रवि लामिछाने जेल गयो भने यी घन्टे अपराधी ग्याङले नै खसी काटेर मासु भात खान्छ क्या, भोज खान्छ यिनीहरूले। मैले त खाँदिनँ, तर उनीहरूले पहिला खाँदैछन् क्या। उनीहरू रवि लामिछानेलाई छुटाउन त्यहाँ गएका होइनन्। रवि लामिछाने खबरदार बाहिर निस्किन्छ कि अझै धकेल्नुपर्छ भनेर विद्रोह गर्न गएको हुन्थ्यो।
रवि।
रविलाई 8 देखि 12 वर्ष जेलमा नहालेसम्म घन्टे अपराधी ग्याङ आन्दोलनबाट फिर्ती हुँदैन।